यो अलिक पुरानो गज़ल छ। म समर मलभास, पूर्वी नेपाल प्रदेश नम्बर 1 मोरङबाट, मोरङ लेखनबाट। वाचन गर्ने शैली राम्रो छैन, गज़ल पनि त्यति राम्रो छैन, तैपनि सुनिदिनु होला। मेरो शेरहरू यसरी पढ्छु। बाटो हिँड्दा खुट्टा कहाँ ठोकिन्छ थाहा हुँदैन, बाटो हिँड्दा खुट्टा कहाँ ठोकिन्छ थाहा हुँदैन, यो जिन्दगी कति बेला खोसिन्छ थाहा हुँदैन, यो जिन्दगी कति बेला खोसिन्छ थाहा हुँदैन। प्रतिकूल परिस्थिति सिर्जना हुँदा एक्कासी, प्रतिकूल परिस्थिति सिर्जना हुँदा एक्कासी आत्तिएर मनमा के के सोचिन्छ थाहा हुँदैन, यो जिन्दगी कति बेला खोसिन्छ थाहा हुँदैन। सौभाग्यको आशीर्वाद नदिनु शिशु जन्मिँदा, सौभाग्यको आशीर्वाद नदिनु शिशु जन्मिँदा, छैटीबाटै भाग्यमा के लेखिन्छ थाहा हुँदैन। ए अलिक गल्ती भएछ। छैटीबाटै भाग्यमा के कोरिन्छ थाहा हुँदैन, यो जिन्दगी कति बेला खोसिन्छ थाहा हुँदैन। विज्ञानले यति धेरै विकास गर्यो तैपनि, विज्ञानले यति धेरै विकास गर्यो तैपनि कोसँग मन जोडिन्छ र तोडिन्छ थाहा हुँदैन, यो जिन्दगी कति बेला खोसिन्छ थाहा हुँदैन। देख्नलाई त बहादुर देखिन्छ हामी सबै, देख्नलाई त बहादुर देखिन्छ हामी सबै, युद्धमा यो वा त्यो खोजिन्छ थाहा हुँदैन, यो जिन्दगी कति बेला खोसिन्छ थाहा हुँदैन। जिन्दगीको परिभाषा कसरी दिन सकिएला, जिन्दगीको परिभाषा कसरी दिन सकिएला, भोलि सुख या दुःख के भोगिन्छ थाहा हुँदैन, यो जिन्दगी कति बेला खोसिन्छ थाहा हुँदैन। अब म अन्तिम शेरमा छु। उम्लेपछि पोखिनु त प्रकृति सिद्ध कुरा हो, उम्लेपछि पोखिनु त प्रकृति सिद्ध कुरा हो, उम्लेपछि पोखिनु त प्रकृति सिद्ध कुरा हो, तर चुलोमा कति दुध पोखिन्छ थाहा हुँदैन, तर चुलोमा कति दुध पोखिन्छ थाहा हुँदैन, बाटो हिँड्दा खुट्टा कहाँ ठोकिन्छ थाहा हुँदैन, जिन्दगी कति बेला खोसिन्छ थाहा हुँदैन। धन्यवाद।
हार्दिक धन्यवाद।